नेपाली संघका सचिव डम्बर रावलजी, अनलाइन भर्चुअल मिटिङको अध्यक्षता गरिरहनुभएका प्रवासी नेपाली संघका अध्यक्षज्यू, प्रवासी नेपाली संघका इन्चार्ज घिमिरे कमरेड र भर्चुअल मिटिङमा जोडिनुभएका भारत प्रवासका विभिन्न राज्यमा त्यहाँको कामको नेतृत्व गरिरहनुभएका सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज लुम्बिनी प्रदेशको दाङ जिल्लामा आयोजना गरिएको कार्यक्रमबाट नेपालगञ्ज हुँदै सिधै म पार्टी कार्यालय आइपुगेको छु। त्यस अर्थमा तपाईँहरूको कार्यक्रम सुनिसकेपछि मैले आकस्मिक रूपमा यो समय मिलाएको छु। यद्यपि पार्टी कार्यालयमा भेटघाट गर्ने देशका विभिन्न भागबाट आउनुभएका कमरेडहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ, तर पनि कमरेडहरूको यो महत्त्वपूर्ण बैठकमा म उपस्थित हुनुपर्दछ भन्ने ठानेरै म कमरेडहरूको अनुरोधमा यहाँ उपस्थित भएको छु। कमरेडहरूले बैठकको आयोजना गरिराख्नु भएको छ। स्वाभाविक रूपमा भारत प्रवासको विशाल भूभागभित्र सङ्गठनको कामलाई व्यवस्थित गर्नका लागि भर्चुअल मिटिङका माध्यमबाट कमरेडहरू बैठक बसेर कामलाई व्यवस्थित गर्ने जुन प्रकारको प्रयास गरिराख्नु भएको छ, वास्तवमा आजको सन्दर्भमा प्रविधिलाई प्रयोग गर्ने कुरा प्रवासी नेपाली संघ भारतका लागि अत्यन्त उपयोगी कुरा हो भन्ने म ठान्दछु। त्यसले तपाईँहरूलाई नियमित रूपमा, जीवन्त रूपमा एक आपसका विचारहरू, सूचनाहरू आदान प्रदान गर्न, सङ्घको कामलाई व्यवस्थित गर्नका लागि यस प्रकारका मिटिङहरूले पनि सहयोग पुर्याउँदछ भन्ने मलाई लाग्दछ। यद्यपि निश्चित समयमा भौतिक उपस्थितिमै मिटिङको आयोजना गर्ने र समीक्षा गर्ने काम पनि गर्नुपर्दछ। सधैँभरि भर्चुअल मिटिङका आधारमा मात्रै काम गर्दाखेरि अलिक भावनात्मक रूपमा जोडिने कुराहरूमा चाहिँ कठिनाइ हुने गर्दछ। त्यस अर्थमा निश्चित अवधि पछाडि स्वाभाविक रूपमा तपाईँहरूले यो बैठकको
सरको त्यो डिभाइस अलिक पर भयो कि जस्तो छ, एकदम मधुरो सुनियो, अलिकति सकिन्छ भने बढ।
ठिक छ, प्राविधिक साथीहरूलाई अब आवाज बढाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। अहिले आवाज अलिक बढेको छ।
अलि
धन्यवाद कमरेडहरू। खास गरी यति बेला हाम्रो पार्टी एउटा निश्चित उद्देश्यका साथ, सङ्कल्पका साथ अगाडि बढ्ने प्रयास गरिरहेको छ। दशौं राष्ट्रिय महाधिवेशनपछि हामीले पार्टी कामलाई नयाँ सिराबाट अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। दशौं राष्ट्रिय महाधिवेशन पूर्व हामी अत्यन्त चुनौतीपूर्ण अवस्थामा थियौँ। नेकपा गठन र नेकपाभित्रको अन्तरसङ्घर्ष र नेकपाको विघटन जस्ता कुराहरूले हाम्रो आन्दोलनलाई प्रत्यक्ष रूपमा असर पार्यो। त्यसका असरहरूबाट पार्टी र आन्दोलनलाई जोगाउने एउटा बृहत्तर अभियान हामीले चलायौँ र त्यस क्रममा भारत प्रवासमा पनि तपाईँहरूले पार्टीलाई विभाजनको असरबाट मुक्त गरिकन पार्टीलाई एकताबद्ध बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा भारत प्रवासमा तपाईँहरूले जुन प्रकारको भूमिका खेल्नुभयो, त्यसका लागि म कमरेडहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। प्रवासी नेपाली संघ भारतको अधिवेशनमा म आफै उपस्थित भएर धेरै कुराहरू कमरेडका बिचमा प्रत्यक्ष रूपमा मैले राख्ने अवसर पाएको थिएँ। त्यो अवसरका लागि पनि म कमरेडलाई धन्यवाद भन्न चाहन्छु। र अहिले कमरेडले प्रवासी नेपाली संघ भारतको नयाँ नेतृत्व अन्तर्गत भइरहेका कामहरूका सन्दर्भका बारेमा भर्चुअल बैठकका माध्यमबाट जुन हिसाबले छलफल गरिराख्नु भएको छ, त्यो छलफलले भारत प्रवासको कामलाई व्यवस्थित गर्ने कुराहरूमा भूमिका खेल्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी पछिल्लो समय हामीले 79को निर्वाचन पछाडि पार्टी कामलाई व्यवस्थित गर्ने सिलसिलामा मिसन ग्रासरुट्स सङ्गठन सुदृढीकरण अभियानका माध्यमबाट पार्टीलाई अगाडि बढाउने कुराका सन्दर्भमा के कस्ता समस्याहरू छन्, कसरी अगाडि बढ्नु पर्दछ, जनताका अपेक्षाहरू के छन् भन्ने कोणबाट हामीले चाहिँ पार्टीका केन्द्रीय नेताहरूलाई पालिका स्तरमा पठाएर, आधारभूत तहमा पठाएर चाहिँ एक प्रकारले भन्यो भने 850 भन्दा बढी रिपोर्ट तयार गरिकन एक प्रकारले चाहिँ पार्टी जीवनको होल बडी चेकअप गर्ने खालको काम गऱ्यौँ र त्यसका माध्यमबाट पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनका लागि हामीले पार्टी केन्द्रीय कमिटीको सातौँ पूर्ण बैठकका माध्यमबाट वार्षिक कार्ययोजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेका छौँ। र वास्तवमा 79को निर्वाचनको समीक्षा गर्दाखेरि हामीले के पायौँ त भनेर भन्दाखेरि पार्टीको सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले दिशानिर्देश गरे अनुसार पार्टी कामलाई अझै व्यवस्थित गर्न बाँकी रहेछ भन्ने कुराको अनुभूति हामीले गरेका छौँ। खास गरी यति बेला पार्टी निर्माणका क्षेत्रमा दुई प्रकारका चुनौतीसँग हामीले जुझ्नु परिरहेको छ। एउटा दक्षिणपन्थी अवसरवादको चुनौती, अर्को सङ्गठनात्मक अराजकता। जबसम्म हामीले यी दुईवटा चुनौतीहरूलाई सामना गर्न सक्दैनौँ, त्यसबाट पार्टीलाई सामना गरेर अगाडि बढाउन सक्दैनौँ। हामीले अपेक्षा गरे अनुसारको बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा हाम्रो पार्टीलाई निर्माण गर्ने कुरा कठिन हुन जान्दछ भन्ने अर्थमा हामीले यी दुईवटा चुनौतीहरूलाई प्रमुख रूपमा सामना गर्ने कुरालाई नै यति बेलाको पार्टी निर्माणको मुख्य विषय बनाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी दक्षिणपन्थी अवसरवाद सङ्गठनात्मक जीवनमा, राजनीतिक जीवनमा अत्यन्त गम्भीर विषय हो। जब हामी विचारधारात्मक कामहरूमा ध्यान दिन छोड्दछौँ, अवसरवादको जन्म हुन पुग्दछ। एउटा क्रान्तिकारी पार्टीका लागि नेता र कार्यकर्ताहरूलाई र सिङ्गो आन्दोलनलाई क्रान्तिकारी धारमा हिँडाइरहनका लागि निरन्तर रूपमा वैचारिक राजनीतिक काममा जोड दिनुपर्ने हुन्छ। जब हामीले वैचारिक राजनीतिक काममा जोड दिन छोड्दछौँ, हिजोका क्रान्तिकारी नेताहरू पनि क्रमशः वैचारिक रूपमा स्खलित हुने र अवसरवादी नेता कार्यकर्ताका रूपमा रूपान्तरित हुने खतरा उत्पन्न हुने गर्दछ। त्यस अर्थमा पार्टीलाई क्रान्तिकारी बनाइरहनका लागि नेता कार्यकर्तालाई क्रान्तिकारी बनाउनु पर्दछ। नेता कार्यकर्तालाई क्रान्तिकारी बनाउनका लागि वैचारिक काममा जोड दिनुपर्दछ। भारत प्रवासमा रहनुभएका तपाईँ कमरेडहरूले पनि बेला बखत वैचारिक विषयमा छलफल गर्ने, पार्टीको राजनीतिक कार्यदिशाका आधारमा सिङ्गो पार्टी पङ्क्तिलाई दीक्षित गर्ने खालको योजनाका साथ अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। वर्षमा एकपटक पार्टीका हरेक नेता र कार्यकर्ताहरूलाई पार्टी स्कुलिङका माध्यमबाट, प्रशिक्षणका माध्यमबाट दीक्षित गर्ने खालको कुरामा ध्यान दिनुपर्दछ। त्यो हिसाबले चाहिँ हर कोही पार्टी सदस्यहरू पार्टीका एक प्रकारले भन्यो भने समसामयिक दृष्टिकोणका सन्दर्भका बारेमा पार्टी नीति र सिद्धान्तलाई आजका सन्दर्भमा कसरी एप्लाई गर्ने भन्ने कुराका सन्दर्भका बारेमा स्पष्ट हुन सक्यो भने मात्रै हामीले राजनीतिक प्रतिस्पर्धामा पार्टीलाई श्रेष्ठ बनाउन सक्दछौँ भन्ने अर्थमा विचारधारात्मक कामलाई, स्कुलिङको कामलाई जोड दिएर जानुपर्दछ भन्ने कुरा म कमेटीका बिचमा राख्न चाहन्छु। प्रवासी नेपाली सङ्घका माध्यमबाट पनि तपाईँहरूले यो विषयलाई अत्यन्त महत्त्वका साथ उठाउनुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ त्यस काममा जोड दिनका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, आज हाम्रो नेपाली समाजमा जुन प्रकारको सामाजिक अराजकता उत्पन्न भएको छ, त्यो सामाजिक अराजकताको एउटा कडीका रूपमा सङ्गठनात्मक क्षेत्रमा पनि अराजकताको स्थिति सिर्जना भएको छ। त्यो कुनै एउटा दल विशेषमा होइन, आम रूपमा भने नेपाली समाजमा सामाजिक अराजकता चुनौतीका रूपमा देखा परेको छ र त्यो सामाजिक अराजकताले सङ्गठनात्मक अराजकताको स्वरूप ग्रहण गरेको छ। कुनै पनि समाजलाई अनुशासित र सभ्य समाजका रूपमा विकसित गर्नका लागि पार्टी सङ्गठन संरचना व्यवस्थित हुनुपर्दछ, सुदृढ हुनुपर्दछ, नेता र कार्यकर्ताहरू अनुशासित हुनुपर्दछ र सङ्गठन विधिसम्मत प्रणालीका आधारमा सञ्चालित हुने कुराको सुनिश्चितता हुनुपर्दछ। नेकपा कालमा हामीले त्यस दिशामा काम गर्ने अवसर प्राप्त गर्न सकेनौँ। नेकपा कालमा हाम्रा सङ्गठनात्मक जीवनहरू अस्तव्यस्त हुन पुगे र हाम्रो पार्टीले नेकपा कालको चाहिँ सङ्गठनात्मक जीवनलाई सङ्गठनात्मक शून्यताको समयका रूपमा विश्लेषण गरेको छ र अहिले हामी खास गरी दशौं राष्ट्रिय महाधिवेशन यता सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। म कमलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले हरेक तहका कमिटीहरूका अधिवेशनहरूलाई समय अगावै अधिवेशनको आयोजना गर्ने खालको कामका माध्यमबाट पुनर्व्यवस्थित गर्ने खालको काम गरेका छौँ र देशभित्रकै कुराकानी गर्नुहुन्छ भने हामीले 77 जिल्लामध्ये यति बेला 66वटा जिल्लाहरूमा चाहिँ जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न गरेका छौँ। अब 11वटा भूगोलका जिल्लाहरूको अधिवेशन गर्न बाँकी छ। ती 11वटा जिल्लाहरूमा हामी सदस्यता नवीकरण गरिकन नवीकृत सदस्यताका आधारमा यथाशीघ्र जिल्ला अधिवेशन गर्नका लागि सम्बन्धित जिल्ला कमिटीहरूलाई निर्देशन दिएका छौँ र वडा तहसम्मको अधिवेशनको प्रक्रियालाई अविलम्ब सम्पन्न गर्नुपर्दछ भनेर चाहिँ हामी त्यो हिसाबले अगाडि बढेका छौँ र वडा तहका अधिवेशनको आयोजनाका लागि चाहिँ नवीकृत सदस्यताका आधारमा वडा अधिवेशनको आयोजना गर्ने खालको कुरामा हामीले निर्देशन दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी सङ्गठनात्मक रूपमा पुनर्व्यवस्थित हुने प्रक्रियामा प्रवेश गरेको छ। अब हाम्रो पार्टीको सङ्गठनात्मक जीवन न नेकपा कालको सङ्गठनात्मक अराजकताबाट ग्रस्त छ, न त नेकपा एमालेलाई विभाजित गर्ने जुन प्रयास गरियो त्यो विभाजनको असरबाट ग्रस्त छ। हामी त्योभन्दा बाहिर निक्लेर पार्टीलाई सुदृढ गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ र वास्तवमा भन्नुहुन्छ भने 79को निर्वाचनका सन्दर्भको कुरा गर्दाखेरि हामी एउटा निष्कर्षमा पुगेका थियौँ, हाम्रो पार्टी यति बेला जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित हुन पुगेको छ। खास गरी 77 जिल्लामध्ये 44 जिल्लामा हामी समानुपातिकतर्फ पहिलो स्थान प्राप्त गर्न सफल भयौँ र 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी समानुपातिकतर्फ पहिलो बन्न पुग्यौँ। यो हिसाबले हेर्दाखेरि जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले हो भन्ने कुरा स्थापित भएको छ, प्रमाणित भएको छ। नेपाली कङ्ग्रेससँगको हाम्रो मतको अन्तर 74 सालको निर्वाचन जसमा हामीले निकै ठुलो सफलता हासिल गरेका थियौँ, त्यो निर्वाचनको तुलनामा नेपाली कङ्ग्रेससँगको मतको अन्तर वृद्धि भएको छ। 74 सालमा नेपाली कङ्ग्रेससँगको मतको अन्तर जम्मा 45,000 थियो भने अहिले चाहिँ 1,35,000को हाराहारीमा हामीले नेपाली कङ्ग्रेसको मतको अन्तरलाई वृद्धि गर्न सफल भएका छौँ। त्यस अर्थमा नेपाली जनताको चाहनाका हिसाबले भन्ने पनि नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित छ। तर परिणामका हिसाबले भन्नुहुन्छ भने अहिले हामी प्रतिनिधि सभामा दोस्रो स्थानमा छौँ, राष्ट्रिय सभामा हामी तेस्रो स्थानमा छौँ। यो खालको स्थिति हामीले बेहोरिरहेका छौँ। यसको कारण के हो त भनेर भन्दाखेरि हाम्रा विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमणबाट हामी गुज्रिरहेका थियौँ, तर हामीले त्यो घेराबन्दी र आक्रमणलाई तोडेर यति बेला चाहिँ नयाँ समीकरणको सरकार निर्माण गर्न सफल भएका छौँ। आज हाम्रो पार्टी नयाँ समीकरण अन्तर्गतको सरकारमा सामेल छ। तर हामीले प्रमुख दल हुँदाहुँदै पनि न सरकारको नेतृत्व न प्रमुख मन्त्रालयहरू केही पनि नलिकन हामी नयाँ समीकरणको यात्रामा प्रवेश गरेका छौँ। यसको उद्देश्य के हो त भन्दाखेरि हामी अहिले नै देशलाई पूर्णतः हामीले चाहेको बाटोबाट अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विश्वास गरेर होइन। आज मुलुक जुन हिसाबले ओह्रालो यात्रातर्फ अगाडि बढिरहेको थियो गठबन्धनको नेतृत्वमा, त्यसलाई रोकेर थोरै भए पनि सकारात्मक दिशातर्फ अगाडि बढाउने काम गर्न सकियो भने मिसन 84 पछाडि पार्टीको नेतृत्वमा मुलुकलाई सकारात्मक दिशातर्फ, विकास र समृद्धिको दिशातर्फ अगाडि बढाउन सम्भव हुन्छ र नेकपा एमालेलाई बलियो निर्णायक शक्तिका रूपमा स्थापित गर्न सम्भव हुन्छ। नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार बनाउन सम्भव हुन्छ भन्ने अर्थमा गठबन्धनको सरकारलाई परिवर्तन गरेर हामीले नयाँ समीकरणको सरकार निर्माण गर्ने पहल गऱ्यौँ र त्यसमा हामीले सफलता प्राप्त गरेको अवस्था छ। अहिले पनि नेपालको अस्थिर राजनीतिको जगमा कतिपयले पुनः अस्थिरता सिर्जना गर्नका लागि चलखेल गरिरहेको हामी पाउने गर्दछौँ। तर हाम्रो प्रयास सरकारका कमी कमजोरीहरूलाई सुधार गर्दै मिसन 84सम्म यो समीकरणलाई निरन्तरता दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामी सरकारले गरेका कमी कमजोरीलाई सुधार गर्नका लागि रचनात्मक भूमिका निर्वाह गर्दै यो समीकरणलाई निरन्तरता दिने मान्यताका पक्षमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यही हिसाबले हामीले भूमिका खेलिरहेका छौँ। यद्यपि सरकारको नीति कार्यक्रम र बजेटका सन्दर्भका बारेमा हाम्रा दृष्टिकोणहरूलाई स्थापित गर्ने कुराहरूका सन्दर्भका बारेमा केही कमीहरू रहे, जसको हामीले सार्वजनिक रूपमा पनि आलोचना गरेका छौँ। अर्थात् हामी हाम्रा कुराहरू सुनिएको भए, हामीसँग पर्याप्त परामर्श गरिएको भए सरकारलाई अझ ज्यादा प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्थ्यो भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ र त्यो हिसाबले चाहिँ हामीले सरकारलाई सुझाव पनि दिँदै आएका छौँ र सरकारको निरन्तरताका पक्षमा हामी रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यति बेला हामी चाहिँ सङ्गठनात्मक जीवनलाई व्यवस्थित गरिकन अगाडि बढ्ने प्रयत्न अन्तर्गत प्रवासको कामलाई व्यवस्थित गर्ने कुरा हामीले चाहिँ 79को निर्वाचन पछाडि जुन प्रकारको परिणाम देखा पर्यो त्यो परिणामलाई विश्लेषण गर्दाखेरि प्रवासको कामलाई व्यवस्थित गर्न सकिएन भने प्रवासबाट पनि देशभित्रको काममा नकारात्मक असर पर्दो रहेछ भन्ने विश्लेषणका आधारमा प्रवासको कामलाई पहिलेको तुलनामा अझ व्यवस्थित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा समग्र प्रवासको कामका सन्दर्भका बारेमा नेपालबाट प्रवासमा जानेहरूका सन्दर्भमा सम्बन्धित कमिटीहरूले अभिलेख तयार गरिकन सम्बन्धित तहमा आफ्नो ठाउँबाट गएका व्यक्तिहरूका बारेमा सूचना संरक्षण गर्ने, उनीहरूलाई सङ्गठित हुनका लागि प्रेरित गर्ने खालको भूमिका खेल्नुपर्दछ भनेर हामीले मातहतका कमिटीहरूलाई पनि निर्देशन गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै पनि ठाउँबाट नयाँ व्यक्तिहरू प्रवासमा जान्छन् भने उनीहरूसँग चाहिँ समयमै सम्पर्क गरिकन कामलाई व्यवस्थित गर्ने खालको कुरामा तपाईँहरूले ध्यान दिनुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी प्रवासको कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा हामीले प्रवासी नेपाली संघ र त्यस अन्तर्गतको कामलाई मात्रै जोड दिएर जाने खालको जुन प्रकारको अभ्यास गरिरहेका थियौँ त्यो अभ्यासमा अब केही परिवर्तन ल्याउनु पर्दछ र प्रवासभित्र युवाहरूको बिचको काम, प्रवासभित्र श्रमिकहरूको बिचको काम, प्रवासभित्र विद्यार्थीहरूको बिचको काम, प्रवासभित्र चाहिँ स्वाभाविक रूपमा चाहिँ व्यवसायहरूको बिचको कामका सन्दर्भका बारेमा प्रवास कमिटी अन्तर्गतै विभिन्न क्षेत्रमा काम गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ। खास गरी भारत प्रवासका हकमा पहिले एउटा अभ्यास थियो जसलाई हामीले सिधै नेपाल भित्रको जनसङ्गठनका रूपमा अभ्यास गर्ने गर्दथ्यौँ भने अब यी क्षेत्रगत कामहरूलाई, विद्यार्थी बिचको कामलाई, श्रमिकहरूको बिचको कामलाई, महिला बिचको कामलाई, व्यवसायहरू बिचको कामलाई, युवाहरू बिचको कामलाई प्रवासी नेपाली संघ भारत अन्तर्गतै तपाईँहरूले सङ्गठित गर्ने योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले योजना बनाएर प्रवासी सङ्घ अन्तर्गत महिलाहरू, प्रवासी सङ्घ अन्तर्गत युवाहरू, प्रवासी सङ्घ अन्तर्गत विद्यार्थीहरू, प्रवासी सङ्घ अन्तर्गत व्यवसायीहरू, प्रवासी सङ्घ अन्तर्गत श्रमिकहरू, यो प्रकारको सञ्जाल निर्माण गरिकन सङ्गठनलाई व्यापक र विस्तारित गर्ने कुरामा तपाईँहरूले जोड दिनुहुनेछ। त्यसले स्वाभाविक रूपमा प्रवासको कामलाई व्यवस्थित गर्ने कुराहरूमा महत्त्वपूर्ण योगदान पुग्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले अन्य प्रवासका हकमा पनि यही ढङ्गले कामलाई अगाडि बढाउनका लागि निर्देशन दिएका छौँ र त्यो निर्देशनका आधारमा प्रवासी नेपाली संघ भारतले आफ्नो कामलाई त्यही हिसाबले व्यवस्थित गर्ने खालको काम गर्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी सरकार परिवर्तन भइसकेपछि कूटनैतिक क्षेत्रमा सरकार अनुकूलको नेतृत्व स्थापित गर्ने खालको कुरा महत्त्वपूर्ण कुरा थियो, तर हामीले चाहिँ लगानी सम्मेलनका कारणले लामो समयसम्म चाहिँ परिवर्तित सन्दर्भका बारेमा कूटनैतिक क्षेत्रलाई व्यवस्थित गर्ने कुराहरूमा हलमलको अवस्था रह्यो। भर्खरै मात्रै सरकारले कूटनीतिक क्षेत्रमा सरकार अनुकूलको नेतृत्व निर्माण गर्ने खालको प्रयास गरेको छ र भारत प्रवासमा पनि नयाँ नेतृत्वका रूपमा हामीले एकजना अनुभवी प्रशासकलाई त्यहाँको राजदूतका रूपमा सिफारिस गर्ने काम गरेका छौँ। निकट भविष्यमा सुनवाईको प्रक्रिया सकिसकेपछि उहाँ भारतको राजदूतका रूपमा आउनुहुनेछ। त्यस पछाडि मलाई लाग्दछ भारत प्रवासको कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा, खास गरी प्रवासी नेपालीहरूको हितलाई प्रवर्धन गर्ने कुराहरूमा, नेपालको कला संस्कृतिलाई भारतीय समाजमा स्थापित गर्ने कुराहरूका सन्दर्भका बारेमा दूतावासका माध्यमबाट, दूतावासको नेतृत्वका माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा सहयोग पुग्नेछ भन्ने म ठान्दछु। त्यस अर्थमा प्रवासको कामलाई नयाँ नेतृत्वका माध्यमबाट, कूटनैतिक क्षेत्रको पहलकदमीका माध्यमबाट पनि प्रवासी नेपाली सङ्घले नजिकमा रहेर भूमिका खेल्ने कुराहरूमा चाहिँ अग्रसरता लिनेछ भन्ने खालको कुरा पनि म राख्न चाहन्छु। यद्यपि राजदूत भनेको चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्ने संस्था भएका कारणले गर्दाखेरि तपाईँहरूले प्रवासी नेपाली सङ्घ भारतका तर्फबाट नयाँ नेतृत्वलाई अत्यन्त सकारात्मक हिसाबले, प्रभावकारी भूमिका खेल्न सक्ने हिसाबले सहयोग गर्नुहुनेछ र त्यो चिजको प्रभावबाट चाहिँ भारत प्रवासमा रहेका नेपालीहरू, उनीहरूको कला संस्कृति र उनीहरूको सामाजिकता र उनीहरूको एकतालाई स्थापित गर्ने कुराहरूमा चाहिँ त्यति मात्रै होइन, नेपालीहरूको चाहिँ सुरक्षा र संरक्षणका प्रश्नमा पनि दूतावासलाई प्रभावकारी बनाउने कुराहरूमा चाहिँ भूमिका खेल्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि तपाईँहरूले आफ्नो भूमिकालाई भोलिका दिनहरूमा चाहिँ अझ बढी प्रखर र प्रभावकारी बनाउने कुराहरूमा पनि ध्यान दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यति बेला नेपाल चरम आर्थिक सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। नेपालको आर्थिक अवस्थालाई सुधार गर्नका लागि स्वाभाविक रूपमा नेपालमा लगानी मैत्री वातावरण निर्माण गर्ने कुरा, नेपालमा वैदेशिक लगानी भित्र्याउने खालको कुरा र प्रवासमा रहेका प्रवासी नेपालीहरूलाई राष्ट्र निर्माणका लागि प्रेरित गर्ने खालको कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्दछ। आज जुन एउटा मनोविज्ञान तयार भएको छ, नेपालमा रोजगारीका अवसर नभएका कारणले गर्दाखेरि भारत प्रवासमा र तेस्रो मुलुकहरूमा, खास गरी विदेशमा काम गर्न जाने युवाहरूको सङ्ख्या अत्यन्त ठुलो मात्रामा वृद्धि भएको छ। अझ भारत प्रवासभन्दा पनि तेस्रो मुलुकमा गएर चाहिँ रोजगारी गर्नेहरूको सङ्ख्या ठुलो मात्रामा वृद्धि भएको छ। अझ युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता मुलुकहरूमा त बसाइ सर्ने प्रवृत्ति पनि देखा परेको छ। यो प्रकारको स्थितिलाई राष्ट्र निर्माणको दिशामा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने खालको कुरा पनि एउटा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। प्रवासमा रहेर चाहिँ काम गर्दा सिकेका अनुभवहरू, त्यहाँको उद्योग धन्दा कल कारखानाहरूमा काम गर्दाखेरि प्रविधिका सन्दर्भमा हासिल गरेका सिपहरू, क्षमताहरू, ज्ञानहरूलाई नेपाल राष्ट्र निर्माणका सन्दर्भमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको कुरामा पनि प्रवासी नेपाली संघ भारतले भूमिका खेल्नुपर्दछ, अग्रसरता लिनुपर्दछ। नयाँ प्रविधिलाई भित्र्याउने कुराहरूका सन्दर्भमा पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान हुन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रवासमा रहेर चाहिँ आर्जन गरेको पुँजीलाई, आम्दानीलाई एउटा हिस्सा राष्ट्र निर्माणका लागि प्रयोग गर्ने खालको सोच विकसित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। भारत प्रवासकै सन्दर्भको कुराकानी गर्ने हो भने पछिल्ला दिनहरूमा भारतमै रहेर प्रवासी नेपालीहरूले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका कथाहरू हामीले पढ्न पाउँदछौँ, सुन्न पाउँदछौँ। त्यो प्रकारको सफलतालाई एउटा हिस्सालाई पुँजी निर्माणको दिशामा, राष्ट्र निर्माणको दिशामा प्रयोग गर्ने खालको सोच विकसित गर्न सकियो भने हामीले जुन प्रकारको पार्टीका तर्फबाट सङ्कल्प गरेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने जुन हाम्रो अठोट छ, त्यो अठोट पुरा गर्नका लागि पनि प्रवासका तर्फबाट महत्त्वपूर्ण योगदान पुग्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि प्रवासी नेपाली संघ भारतले भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी प्रवासमा पढेका युवाहरू जसले नयाँ ज्ञान र सिप आर्जन गरेका छन्, उनीहरूलाई राष्ट्र निर्माणका लागि नेपालमै गएर काम गर्नुपर्दछ भन्ने भावनाको विकास गर्ने कुराहरूमा पनि हामीले सहजीकरण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि बाह्य मुलुकहरूमा हासिल गरेका ज्ञानहरूलाई नेपालको समृद्धिमा, विकासमा प्रयोग गर्ने कुराहरूमा पनि हामीले जोड दिनुपर्दछ। त्यस अर्थमा प्रवासी नेपाली संघले यस्ता कुराहरूमा पनि अभिलेख तयार गर्ने र त्यसका आधारमा मोटिभेसन गर्ने खालका कुराहरूमा ध्यान दिनुपर्दछ। पछिल्लो समय युवाहरूका बिचको काम पछाडि परेको हामीले महसुस गरेका छौँ र देशभित्रको कुरा गर्दाखेरि हरेक वडामा 10 जना युवाहरू चाहिँ परिचालित गर्ने र उनीहरू 10 जना युवा पहिचान गरिकन उनीहरूलाई नेतृत्व विकासको एउटा प्रक्रियामा अगाडि बढाउने भन्ने खालको सोच अन्तर्गत हामीले अभ्यास गरिरहेका छौँ। र अधिवेशनको आयोजना गर्दाखेरि हामीले प्रदेश तहमा 10% 40 वर्ष मुनिका युवाहरूलाई सङ्गठित गर्ने योजना अन्तर्गत सफलतापूर्वक कार्यान्वयन गरेका छौँ। जिल्ला तहमा हामीले 15% 40 वर्ष मुनिका युवाहरूलाई सङ्गठित गर्ने योजनालाई कार्यान्वयनमा लिएर गएका छौँ र हामी पालिका तहमा त्यो सङ्ख्या बढाएर 20% पुर्याउने र वडा तहमा त्यो सङ्ख्यालाई बढाएर 33% पुर्याउने खालको सोच अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। भारत प्रवासका हकमा पनि हामीले युवाहरूको बिचमा राजनीतिक कामलाई कसरी प्रभावकारी बनाउनु पर्दछ भन्ने खालको कुरामा पनि जोड दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि पार्टीको भविष्यलाई उज्जवल बनाउने भनेको युवाहरूका बिचको लगानी नै हो। जति युवाहरूमा हामी राजनीतिक लगानी गर्दछौँ, काम गर्दछौँ, त्यति नै हाम्रो पार्टीको भविष्य सुरक्षित हुन्छ भन्ने अर्थमा प्रवासको कामका सन्दर्भमा पनि युवाहरूका बिचमा कामलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरा पनि हामीले सङ्गठनका माध्यमबाट, सङ्घका माध्यमबाट व्यवस्थित योजना बनाएर अगाडि बढ्ने खालको काम गर्नुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला नेपालको राजनीतिभित्र हामीले तीन प्रकारका चुनौतीका कुरा गरिरहेका छौँ। त्यो तीन प्रकारका चुनौतीहरू भनेको के हुन् त भन्दाखेरि पहिलो चुनौती भनेको अघि पनि मैले तपाईँहरूका बिचमा चर्चा गरेँ, राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। वास्तवमा भन्नुहुन्छ भने आज नेपाल बन्न किन सकेन त भन्दाखेरि हामीले राजनीतिक स्थायित्व प्राप्त गर्न सकेका छैनौँ। बहुदलीय व्यवस्थाको स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री हामीले बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। मन्त्रीहरूको कुराकानी गर्ने भने औसतमा 6 महिना पनि मन्त्रीहरूले काम गर्ने अवस्था छैन। यस्तो अवस्थामा चाहिँ यो मुलुकलाई विकास र समृद्धिको बाटोमा लिएर जाने हो भने राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजमा सांस्कृतिक मूल्यहरूको विघटनको प्रक्रिया तीव्रताका साथ अगाडि बढेको छ। चाहे त्यो जातिवादका नाममा होस्, चाहे धार्मिक अतिवादका नाममा होस् या धर्मान्तरका नाममा होस्, नेपालको मौलिक संस्कृतिमाथि प्रहार गर्ने खालको काम भइरहेको छ। त्यो अवस्थाबाट हामीले आफूलाई जोगाउनु जरुरी छ। वास्तवमा नेपालको सामर्थ्यको आधार भनेको नेपालको मौलिक संस्कृति हो। नेपाल कहिले कसैको उपनिवेश भएन भनेर हामी जे गर्व गर्दछौँ त्यसको महत्त्वपूर्ण जग के हो त भन्दाखेरि नेपालको मौलिक संस्कृतिको जगमा हामीले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजलाई एकताबद्ध गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। नेपालको मौलिक संस्कृतिले नै नेपाली जनतालाई एक आपसमा जोड्ने खालको काम गरिरहेको थियो। आज त्यसमाथि प्रहार भइरहेका छ। जातीय अतिवादले त्यसलाई प्रभावित गरिरहेको छ, धार्मिक अतिवादले त्यसलाई प्रभावित गरिरहेको छ र धर्मान्तर जस्तो प्रवृत्तिले हाम्रो मौलिक संस्कृतिको जरा काट्ने काम गरिरहेको छ। त्यस्तो कुराबाट समाजलाई जोगाउन सक्नुपर्दछ र वास्तवमा नेपालको मौलिक संस्कृतिको आफ्नो सामर्थ्य छ भन्ने कुराप्रति हामीले गर्व गर्नुपर्दछ, त्यसलाई प्रवर्धन गर्ने कुरामा हामीले जोड दिनुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजमा पछिल्लो दिनहरूमा चाहिँ आर्थिक सङ्कट एक प्रकारले आर्थिक मन्दीको तहमा प्रकट भइरहेकै बेला हामीले समीकरण परिवर्तन गरिकन मुलुकलाई नयाँ दिशातर्फ लैजाने प्रयत्न गरिरहेका छौँ र पछिल्ला दिनहरूमा मुलुकको आर्थिक अवस्थामा उल्लेख्य सुधार पनि भएको छ। तर पनि अझै नेपालमा के अवस्था छैन त भन्दाखेरि सबै आर्थिक सूचकहरू अत्यन्त सकारात्मक बन्न पुगेका छन्, तर पनि अझै लगानी योग्य वातावरण तयार हुन सकेका छैन। बैङ्कमा पुँजी जम्मा भएको छ तर बैङ्कहरूले लगानी गर्न सकिरहेका छैनन्, अर्थात् व्यवसायहरू व्यावसायिक वातावरणप्रति ढुक्क हुन सकिरहेका छैनन्। त्यो व्यावसायिक वातावरण निर्माण गर्ने कुरा चाहिँ यति बेला सरकारको मुख्य चुनौती बन्न पुगेको छ। हामीले निरन्तर रूपमा सरकारलाई त्यो विश्वासयोग्य वातावरण, निजी क्षेत्रलाई विश्वासमा लिएर आर्थिक क्रियाकलापलाई वृद्धि गर्ने खालको दिशातर्फ जानुपर्दछ भनेर चाहिँ दिशानिर्देश गर्ने काम गरिरहेका छौँ। अर्कोतर्फ सरकारको खर्च गर्ने क्षमता, खास गरी पुँजीगत खर्च गर्ने क्षमता अत्यन्त कमजोर भयो भन्ने अर्थमा पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्नका लागि निरन्तर सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। यसले स्वाभाविक रूपमा भोलिका दिनहरूमा चाहिँ सुधार देखिनेछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पार्टी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले पछिल्ला दिनहरूमा सुशासनको पक्षलाई अत्यन्त जोड दिने नीति अख्तियार गरेका छौँ र हामी सरकारमा रहेका बखत पनि हामीले त्यो पक्षमा आफूलाई दृढतापूर्वक उभ्याएका थियौँ र अहिले पनि के हुन्छ भन्दाखेरि सुशासनको अपरिहार्यता छ, भ्रष्टाचारका विरुद्धको अभियानको अपरिहार्यता छ, जसबाट त्रसित भएकाहरू के गर्ने गर्दछन् भने कृत्रिम मुद्दा खडा गरिकन हाम्रो पार्टी र नेतृत्वमाथि भ्रमपूर्ण प्रचार गर्ने काम गर्दछन्। तर म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि यस्तो प्रकारको प्रचारको हल्लाबाट कमरेडहरू जोगिनु पर्दछ। वास्तवमा हामीले जति पटक हाम्रा विरुद्धमा मुद्दाहरू उठाइए, अन्ततोगत्वा ती मुद्दाहरूले के कुरा सङ्केत गर्दछन् भन्दाखेरि नेकपा एमाले र त्यसको नेतृत्वले क्लिन चिट प्राप्त गर्दछ र अन्ततोगत्वा तिनी मुद्दाहरूबाट चाहिँ को दण्डित हुने गर्दछ त भनेर भन्दाखेरि अरू नै पार्टीका नेता कार्यकर्ताहरू दण्डित हुने अवस्था देखा पर्ने गरेको छ। पछिल्लो समयमा चाहिँ गिरिबन्धु टी स्टेटको कुरालाई बडा उछालेर चाहिँ अगाडि बढाउने खालको काम भइरहेको छ। वास्तवमा हामी हाम्रो पार्टीका तर्फबाट हामीले कानुन निर्माणको काम मात्रै गरेका थियौँ। हामीले कुनै संस्था विशेषलाई लाभ दिने हिसाबले कुनै काम गरेका थिएनौँ। तर म के ठान्दछु भन्दाखेरि आज जुन हिसाबले गिरिबन्धु टी स्टेटको कुरा अगाडि सार्ने गरिएको छ, त्यसलाई छानबिनको प्रक्रियामा अगाडि बढाउने हो भने दण्डित अरू कोही हुने अवस्था देखिनेछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, ठुला मान्छेहरूका विरुद्ध मुद्दा चलाएको छ, त्यो केसहरू हेर्ने हो भने स्वाभाविक रूपमा नेकपा एमाले सुशासनका पक्षमा दृढ छ भन्ने खालको कुरा प्रमाणित भएको छ र मुद्दा चलाइएका ठुला मान्छेहरू भनेको चाहिँ नेकपा एमाले भन्दा बाहेकका सरकारका पालामा काम गरेका मान्छेहरू वा अन्य पार्टीका मान्छेहरू नै अख्तियारको एउटा अनुसन्धानको दायरामा तानिएको स्थितिबाट पनि हामी बुझ्न सक्दछौँ। त्यो हिसाबले सुशासनका प्रश्नमा भरोसा गर्न सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरालाई पनि हामीले स्थापित गर्दै आएका छौँ। अहिले जुन प्रकारले चर्चा परिचर्चा चलाउने प्रयत्न गरिएको छ त्यसबाट एक प्रकारले के हो भन्ने प्रकारको दुविधा नपालिकन पार्टी यस्ता मामिलामा, सुशासनका मामिलामा स्पष्ट छ र पार्टी नेतृत्वले त्यो कुरालाई चाहिँ सामना गर्ने सामर्थ्य राख्दछ भन्ने कुराका आधारमा कमरेडहरू विश्वस्त हुनुपर्दछ। त्यही हिसाबले वातावरण तयार गर्नुपर्दछ भन्ने खालको कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। भर्खरै हामीले पार्टीको महाधिवेशन राष्ट्रिय प्रतिनिधि परिषदको बैठक आयोजना गऱ्यौँ। त्यो बैठक आफैमा यति महत्त्वपूर्ण बैठक रह्यो कि हामीले त्यो बैठकमा पार्टी अध्यक्षका तर्फबाट राजनीतिक प्रतिवेदन, महासचिवका तर्फबाट सङ्गठनात्मक प्रतिवेदन र चारवटा केन्द्रीय सल्लाहकार परिषद र तीनवटा आयोगका तर्फबाट अलग अलग प्रतिवेदन प्रस्तुत गरिकन त्यसलाई हामीले सर्वसम्मत रूपमा पारित गर्ने खालको काम गरेका छौँ र भविष्यमा पार्टीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ र त्यो छलफलका रूपमा खास गरी तीनवटा विषयहरूमा हामीले लामो छलफल गरिकन पहिले हामीले केन्द्रीय कमिटीभित्र छलफल गऱ्यौँ, समूह बनाएर छलफल गऱ्यौँ, सुझाव प्राप्त गर्ने काम गऱ्यौँ र त्यो सुझावको जगमा हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदभित्र फेरि प्रस्ताव प्रस्तुत गऱ्यौँ र त्यसको जगमा हामीले छलफल गरिकन महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने काम गरेका छौँ। त्यो निष्कर्षको जगमा हामीले पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सङ्कल्प र अठोटका साथ हामी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट अगाडि बढ्ने प्रयास गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले त्यो प्रक्रियामा विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तीनवटा विषयहरू हाम्रो छलफलका मुख्य विषयहरू थिए। पहिलो विषय थियो पार्टीलाई शुद्धिकरण सुदृढीकरणको दिशामा कसरी अगाडि बढाउने। वास्तवमा पार्टीको जीवनशैली आचरणको प्रश्न, पार्टीका नेता कार्यकर्ताहरूको जीवनशैली र आचरणको प्रश्न, व्यवहारको प्रश्न जनताका लागि स्वीकार्य हुनुपर्दछ, जनपक्षीय हुनुपर्दछ। कतै त्यसमा हामी तलपितल भयौँ भने जनतासँगको हाम्रो सम्बन्ध टुट्न पुग्दछ। त्यस अर्थमा अब हामीले हाम्रा सम्बन्धहरूलाई सुधार गर्नुपर्दछ, जनशैली अख्तियार गर्नुपर्दछ।
र एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको हैसियतमा नेकपा एमालेका नेता कार्यकर्ताहरूको जीवनशैली र आचरणका सन्दर्भमा के गर्न पर्ने, के गर्न नहुने स्पष्ट एउटा रेखाङ्कन गरिकन त्यसका आधारमा आफ्नो जीवनशैली र आचरणलाई उदाहरणीय बनाउने खालको कुरामा नेकपा एमालेका समग्र नेता कार्यकर्ताले ध्यान दिनुपर्दछ भन्ने कुरामा हामीले जोड दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसले नै हाम्रो पार्टीलाई सुदृढ गर्दछ, यसले नै हाम्रो पार्टीलाई बलियो निर्णायक शक्ति निर्माण गर्ने आधार प्रदान गर्दछ भन्ने अर्थमा हामीले महाधिवेशन प्रतिनिधि परिषदका बैठकका माध्यमबाट महत्त्वपूर्ण निष्कर्ष निकालेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो विषय, हामीले जनआधारित कार्यकर्ता पार्टी निर्माण गर्ने जुन प्रकारको दिशा अवलम्बन गरेका छौँ, परम्परागत रूपमा भन्नुहुन्छ भने बुर्जुवा पार्टीहरूले मास पार्टीका रूपमा आफूलाई अभ्यासमा लिएर जाने, कम्युनिस्ट पार्टीले आफूलाई क्याडर पार्टीका रूपमा लिएर अभ्यास गर्ने खालको जुन परिपाटी थियो, त्यो परिपाटीलाई हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नयाँ दृष्टिकोण अख्तियार गर्यौँ। त्यसको अर्थ के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने पार्टीले सङ्गठन संरचनाका आधारमा नयाँ तरिका अवलम्बन गर्नुपर्दछ भन्ने अर्थमा हामीले कार्यकर्ताको सम्प्रभुतालाई एक प्रकारले भन्यो भने जनआधारित कार्यकर्ता पार्टीका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अभ्यास गर्दै आइरहेका छौँ। तर हाम्रो सङ्गठनात्मक जीवनभित्र आन्तरिक लोकतन्त्रको अभ्यास गर्दाखेरि आन्तरिक लोकतन्त्रपछि एकता निर्माण गर्ने कुरामा समस्या उत्पन्न भएको अनुभूति हामीले गरेका छौँ। आन्तरिक लोकतन्त्रले क्रमशः असन्तुष्टि वृद्धि गर्ने, असन्तुष्टिले गुटबन्दीको स्वरूप ग्रहण गर्ने र त्यसले पार्टीमा सङ्गठनात्मक जीवनमा समस्या उत्पन्न गर्ने कुरालाई महसुस गरिकन चाहिँ पार्टीलाई कसरी अनुशासित बनाउन सकिन्छ, कसरी एकताबद्ध बनाउन सकिन्छ, स्थानीय तहमा देखा परेका अन्तर्विरोधलाई कसरी हल गर्न सकिन्छ भन्ने कोणबाट हामीले छलफल गरिकन महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने काम गरेका छौँ। त्यसका आधारमा आगामी दिनहरूमा पार्टीलाई आन्तरिक लोकतन्त्रको प्रक्रियामा नयाँ ढङ्गले व्यवस्थित गर्ने खालको काम पार्टीले गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो विषय, हामीले जनतासँग पार्टीलाई जोड्ने कुरामा जनताका सरोकारका मुद्दाहरू, राष्ट्रिय हित र सरोकारका विषयहरू र एक प्रकारले भन्यो भने जनतालाई प्रत्यक्ष रूपमा प्रभावित गर्ने मुद्दाहरू पहिचान गर्ने कुरा र ती मुद्दाहरूमा जनपरिचालन गर्ने कुरा, जनताका बिचमा घनिष्ठ सम्बन्ध कायम गर्ने खालको कुरा कसरी गर्न सकिन्छ र जनताका बिचमा हामीले आफूलाई स्थापित गर्ने मुद्दाहरू के हुन् भन्ने अर्थमा पनि हामीले पछिल्लो समय छलफल गरेका छौँ। त्यसका आधारमा महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने खालको काम गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यसले स्वाभाविक रूपमा हामीलाई भोलिका दिनहरूमा हामीले सोचे जस्तै बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुराको आधार राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको निष्कर्षका आधारमा हामीले प्राप्त गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस हिसाबले अब हामी मिसन 84लाई केन्द्रबिन्दुमा राखेर समग्र कामलाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको छ। हामी जे काम गर्दछौँ अरूभन्दा विशिष्ट हुनुपर्दछ, प्रभावकारी हुनुपर्दछ, जनतालाई एक प्रकारको प्रत्यक्ष रूपमा लाभ पुग्ने खालको हुनुपर्दछ, जनतालाई रूपान्तरण गर्ने खालको हुनुपर्दछ र हाम्रो राजनीतिक कार्यदिशातर्फ सिङ्गो राजनीतिलाई डोर्याउने खालको हुनुपर्दछ भन्ने अर्थमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्ला दिनहरूमा खास गरी हाम्रो पार्टीको जीवनमा विगतमा हाम्रो सक्रियता, समर्पण जुन प्रकारको हुने गर्दथ्यो त्यसमा कतै कमी आयो कि भन्ने अर्थमा हामीले छलफल बहस चलाइरहेका छौँ र पार्टीलाई फेरि कसरी ऊर्जाशील बनाउन सकिन्छ, नेता कार्यकर्ताहरूको सक्रियता र समर्पणलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई उच्च महत्त्व दिएर अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी 62-63 को आन्दोलन पछाडि कार्यकर्ताहरूको मनोविज्ञानमा एउटा प्रभाव परेको हामीले अनुभूति गऱ्यौँ। त्यो के थियो भनेर भन्दाखेरि 62-63को राजनीतिक क्रान्ति पछाडि अब हाम्रो जिम्मेवारी पुरा भयो भन्ने अर्थमा लिएर एक प्रकारले नेता कार्यकर्ताहरूले अब त हामीले पार्टीका तर्फबाट सम्मान प्राप्त गर्नुपर्दछ, पार्टीका तर्फबाट अवसर प्राप्त गर्नुपर्दछ भन्ने कुरामा बढी केन्द्रित हुन खोजेको हो कि भन्ने अर्थमा त्यसलाई महसुस गरिकन अब पार्टीका नेता कार्यकर्ताहरूले अवसर र सम्मानको कुरा होइन, एउटा क्रान्तिकारी पार्टीभित्र चाहिँ के योगदान गर्न सक्दछु भन्ने कुरा नै मुख्य प्रश्न हो भन्ने कुरालाई बुझेर चाहिँ नेपालको राजनीतिक क्रान्तिले एक प्रकारले भन्ने हो भने दुनियाँको राजनीतिक क्रान्ति जस्तो सबै प्रश्नहरूको निरूपण गरिसकेका छैन।
दुनियाँको राजनीतिक क्रान्तिले दुईवटा आधारभूत प्रश्नहरू हल गरेका हुन्छ। त्यो दुईवटा आधारभूत प्रश्नहरू भनेको के हो त भन्दाखेरि पहिलो प्रश्न भनेको उत्पादन सम्बन्धमा बदलावको प्रश्न। युरोपेली क्रान्तिले सामन्तवादी उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। समाजवादी क्रान्तिले पुँजीवादी उत्पादन सम्बन्धका ठाउँमा समाजवादी उत्पादन सम्बन्ध कायम गर्यो। जनवादी क्रान्तिले अर्धसामन्तिक अर्ध औपनिवेशिक उत्पादन सम्बन्धका ठाउँमा जनवादी उत्पादन सम्बन्ध कायम गर्ने कुरामा सफलता हासिल गर्यो। तर हाम्रो मुलुकका सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले सामन्ती उत्पादन सम्बन्धमा बदलाव त ल्यायौँ, तर पुँजीवादी उत्पादन सम्बन्ध अत्यन्त कमजोर अवस्थामा रहेको छ। राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद निर्माण गर्न सकिँदैन। त्यस अर्थमा हामीले राष्ट्रिय पुँजीको विकास गर्ने हिसाबले समाजवाद उन्मुख राजनीतिक कार्यदिशालाई अख्तियार गर्ने नीति अवलम्बन गरेका छौँ। तर नेपालको राजनीतिमा एउटा बहस चलाउने गरिन्छ, 62-63को क्रान्ति पछाडि जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भनेर कुप्रचार गर्ने चेष्टा भइरहेको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि जनताको बहुदलीय जनवादले अगाडि सारेका थप 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषतालाई तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यो विशेषतामा के कुरा स्पष्ट रूपमा लेखिएको छ त भन्दाखेरि राजनैतिक क्रान्ति पछाडि समाजवाद निर्माण गर्नका लागि अपेक्षाकृत लामो समय लाग्दछ र त्यो तीनवटा विशेष अवधिबाट गुज्रन्छ। त्यो तीनवटा विशेष अवधि पुरा गरेपछि मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्दछौँ भनेर स्पष्ट रूपमा किटान गरिएको छ। त्यस अर्थमा आजको राजनीतिक कार्यदिशा भनेको त्यो तीनवटा विशेष अवधिबाट नेपाली राजनीतिलाई अगाडि बढाउने कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो तीनवटा विशेष अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूह रूपमा अन्त्य गर्ने अवधि। राजनीतिक परिवर्तन त भयो, आर्थिक र सामाजिक क्षेत्रमा तदनुरूपको परिवर्तन गर्न सकिएन भने क्रान्ति प्रतिक्रान्तिमा बदलिँदो रहेछ भन्ने कुरा 7 साल पछाडि 17 सालको घटनाबाट, 46 साल पछाडि 58-59को घटनाबाट हामी शिक्षाका रूपमा ग्रहण गर्न सक्दछौँ। दुनियाँमा एउटै क्रान्ति पछाडि युग बदलिन्छ, तर नेपालमा हामीले तीनवटा राजनीतिक क्रान्ति गर्दा पनि युगलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा हाम्रा कमजोरीहरू के हुन् त भन्दाखेरि राजनीतिक क्रान्तिका सन्दर्भमा हामी च्याम्पियनै छौँ, तर राजनीतिक क्रान्ति पछाडिको व्यवस्थापनका कुरामा नेपालको राजनीति अत्यन्त कमजोर छ। त्यो चिजलाई हाम्रो पार्टीले अत्यन्त गहिरो गरी आत्मसात गरेको छ र जनताको बहुदलीय जनवादले त्यो चिजलाई गहिराइका साथ आत्मसात गरिकन जनवादी व्यवस्थाको सुदृढीकरणभित्र तीनवटा विशेष अवधिको कुरा गरेको छ। त्यो कुरा नै हाम्रो मौलिक कुरा हो र वास्तवमा जनताको बहुदलीय जनवादले नेपाली समाजलाई रूपान्तरण गर्ने सामर्थ्य राख्दछ भन्ने कुराको दृष्टान्त हो भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो विशेष अवधि भनेको के हो त भन्दाखेरि नयाँ उत्पादन सम्बन्धलाई सुदृढ र सबल बनाउनका लागि आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने अवधि। पुरानो समाज व्यवस्थाका ठाउँमा नयाँ समाज व्यवस्थाको निर्माण गर्नका लागि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा नयाँ ढङ्गले विकास नगर्ने हो भने परिवर्तन सफल हुन सक्दैन र दिगो हुन सक्दैन। यो चिजलाई हामीले आत्मसात गर्न सक्नुपर्दछ र यति बेलाको हाम्रो कामको मुख्य प्राथमिकताको क्षेत्र बन्नुपर्दछ र यो भनेको अहिलेको अवस्थामा भन्ने हो भने समाजवादको आधार तयार गर्ने कुराको मुख्य जड वा आधार भनेको त्यही नै हो। तेस्रो विशेष अवधि भनेको समाजवादमा रूपान्तरण गर्नका लागि आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको योजनाका साथ काम गर्ने अवधि। यी तीनवटा विशेष अवधिबाट गुज्र्यौँ भने मात्रै हामीले समाजवाद निर्माण गर्न सक्दछौँ। यस प्रकारको व्यवस्थित सोच नेपालका अरू कुनै कम्युनिस्ट पार्टीहरूमा छैन। नेकपा एमालेसँग छ, जनताको बहुदलीय जनवादसँग छ। आज जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिलाई मार्गदर्शन गर्ने सिद्धान्तका रूपमा किन स्थापित छ भन्दाखेरि यही दृष्टिकोणका आधारमा जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिलाई मार्गदर्शन गर्ने सिद्धान्तका रूपमा स्थापित बन्न सफल भएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि राजनीतिक कार्यदिशाका सन्दर्भमा पार्टीमा कुनै प्रकारको अन्यलता छैन, स्पष्टता छ। तर त्यो चिजलाई प्राप्त गर्नका लागि हामीले आवधिक रूपमा हुने निर्वाचनलाई वर्ग सङ्घर्षको केन्द्रीय थलोका रूपमा स्थापित गर्न सक्नुपर्दछ। आजको राजनीतिक सङ्घर्षको केन्द्रीय थलो के हो त भन्दाखेरि 5-5 वर्षमा हुने चुनाव हो। त्यो चुनावमा हामीले सफलता हासिल गर्यौँ भने राज्य सत्ताको नेतृत्व गर्ने हकदार हामी बन्न पुग्दछौँ। त्यसमा हामी असफल भयौँ भने अरू कसैले नेतृत्व गर्न पुग्दछ। त्यस्तो अवस्थामा हामीले चाहे जस्तो रूपान्तरणको कामको नेतृत्व हामी गर्न सक्दैनौँ। त्यस अर्थमा हामी सबैको ध्येय उद्देश्य मिसन 84मा पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गर्ने कुरामा चाहे देशभित्र होस् चाहे देश बाहिर सबैतिर केन्द्रित भएर लाग्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पछिल्लो समयमा सूचना प्रविधिको विकासले देशभित्रका कामहरू पनि देश बाहिरका सूचना प्रविधिका माध्यमबाट हुने गतिविधिहरूले प्रभावित हुन थालेको छ। त्यस अर्थमा सूचना प्रविधिलाई पार्टीको हितका पक्षमा कसरी प्रभावकारी बनाउने भन्ने कुरा पनि प्रवासमा रहेका सङ्घ सङ्गठनहरूले, प्रवासमा रहेका पार्टीका नेता कार्यकर्ताहरूले प्रभावकारी भूमिका खेल्नु पर्दछ र पार्टीको पक्षमा जनमत सिर्जना गर्ने कुरामा सामाजिक सञ्जालको व्यापक प्रयोग गर्ने कुरालाई पनि तपाईँहरूले आफ्नो जिम्मेवारीका रूपमा, कर्तव्यका रूपमा ग्रहण गर्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। प्रवासी नेपाली संघ भारतले आफ्ना कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा सकारात्मक चेतना निर्माण गर्ने कुरामा, सामाजिक अराजकताबाट समाजलाई मुक्त गर्ने कुरामा, विकास र समृद्धिको राष्ट्रिय सङ्कल्प पुरा गर्ने कुरामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा केन्द्रित भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। डम्बरजीले सुरुमा एउटा प्रसङ्गको कुरा गर्नुभएको छ। यद्यपि प्रवासी नेपाली संघ भारतको अधिवेशनका सन्दर्भमा पनि मैले त्यो कुरा गरेको थिएँ, अनौपचारिक रूपमा छलफल गर्दाखेरि पनि ती कुराहरू भएका छन्। खास गरी हामीले भारत प्रवासको कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा निर्देशिका तयार गरेर भारत प्रवासको विधान बनाउने सन्दर्भमा पनि त्यो विषय छलफल गरिकन तपाईँले उठाउनुभएका मुद्दाहरूलाई हामीले स्पष्ट रूपमा हल गर्ने काम गरेका छौँ। त्यसमा कुनै प्रकारको दुविधा रहनु हुँदैन भन्ने मलाई लाग्दछ। प्रवासमा हामीले दुईवटा कमिटीहरूलाई प्रदेश स्तरको कमिटीको दर्जामा मान्यता दिएका छौँ। त्यो कुरालाई कमिटीले त्यही रूपमा आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले त्यसलाई एक प्रकारले भन्ने हो भने हाम्रो कामलाई त्यहाँको वैधानिकताको आवरणमा हाम्रा कामहरूलाई व्यवस्थित गर्नुपर्दछ भन्ने अर्थमा हामी जुन मुलुकमा काम गर्दछौँ त्यो मुलुकको कानुन अन्तर्गत हाम्रा कामहरू चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले नै हामीले सङ्घ संस्थाका माध्यमबाट चाहिँ हाम्रो कामलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यस अर्थमा तपाईँहरूले त्यो पक्षलाई आत्मसात गरिरहनु भएको छ भन्ने म ठान्दछु। वास्तवमा हाम्रो आन्दोलनका सन्दर्भमा भारत प्रवासको अत्यन्त ठुलो भूमिका छ। कम्युनिस्ट पार्टीको स्थापना नै कलकत्ताको श्याम बजारमा भएको थियो र नेकपा माले पार्टी पुनर्गठन पछाडि हामीले पार्टी विस्तारका सन्दर्भका बारेमा भारत प्रवासका विभिन्न ठाउँहरूमा रहेर भूमिका खेल्ने काम गरेका थियौँ। यो एउटा ऐतिहासिक तथ्यबाट स्वाभाविक रूपमा प्रवासी नेपाली सङ्घले नेपालको राजनीतिक आन्दोलनका सन्दर्भमा पुर्याएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। चाहे त्यो 46 सालको जनआन्दोलनको विकासका सन्दर्भमा होस् वा 65-63को 19 दिने जनआन्दोलनको विकासका सन्दर्भमा होस्, प्रवासी नेपाली सङ्घको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। र अब म के ठान्दछु भन्दाखेरि अब यो भूमिकालाई राष्ट्र निर्माणको भूमिकामा बदल्नु पर्दछ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसकेका छौँ, अब हामी आर्थिक क्रान्ति गर्न चाहन्छौँ, सामाजिक क्रान्ति गर्न चाहन्छौँ र समग्र क्रान्ति गर्न चाहन्छौँ र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। यो दिशातर्फ अगाडि बढ्नका लागि परिवर्तित भूमिकालाई, परिवर्तित राजनीतिक कार्यदिशालाई प्रवासी नेपाली सङ्घले नयाँ सिराबाट अगाडि बढाउनु पर्दछ र प्रवासी नेपाली सङ्घको नेतृत्व स्वाभाविक रूपमा अत्यन्त जिम्मेवार नेतृत्व छ र त्यो जिम्मेवार नेतृत्वले यो बदलिएको राजनीतिक कार्यदिशालाई आत्मसात गरिकन त्यसका आधारमा पार्टी कामलाई, राजनीतिक कामलाई र प्रवासको कामलाई, खास गरी प्रवासी नेपाली सङ्घको कामलाई जति तपाईँहरूले व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ त्यसको प्रत्यक्ष लाभ नेपालको राजनीतिमा पर्नेछ भन्ने कुरामा पार्टी विश्वस्त रहेको कुरा म राख्न चाहन्छु। त्यसका लागि तपाईँहरूको यो बैठक अत्यन्त सार्थक हुनेछ, सफल हुनेछ, त्यस आधारमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।